जय शम्भो बम बम भोले। आज चाहिँ म अब यसो मन्दिर दर्शन गर्न जानु पर्यो भनेर बुढाबुढीसँगै मन्दिर जाँदैछौँ। शनिबार मन्दिर त लास्टै भिडै हुन्छ होला हैन। अलि बिहान 4 बजीतिर जाउँ भनेको निन्द्रा नै खुलेन छ क्या। 5:30 बजे पो रेडी भएर हिँड्दैछौँ हामी। समयमा कहिले नहुने भयो काम चाहिँ हैन। त्यस बिहान चाहिँ जाडै छ भनौँ न। अब दिउँसो त गर्मी नै छ, घाम लाग्यो भने चाहिँ। त्यो बिहान त जाडो महिना सुरु भए जस्तो चिसो भइसक्यो अहिले एकदमै। अब बुढीलाई पनि अब यसो मन्दिर जानु पर्यो भन्दै थियो। ठिकै छ नि त, दसैँको बेलामा मन्दिर जानु राम्रो हो भनेर बुढीलाई लिएर मन्दिर हिँडियो बुढाबुढी दुईजना। बिस्तारै अब यो बाटोहरू सबै खाली हुन्छ होला अब, किनभने अब गाउँ जान थालिसके मान्छेहरू प्राय धेरै गइसके। अब फुलपातीसम्म त झन् टन्नै जानुहुन्छ लगभग हैन। जाडो चाहिँ जाडो है। कस्तो जाडो महिनामा को जस्तै भइसक्यो यो त, चिसो क्या बिहान त। अब पानी नै पर्छ होला, पुरा अँध्यारो छ हेर, आकाश चाहिँ कालो छ क्या है। अब जति पानी पर्नु अहिले पर्यो हुन्थ्यो क्या, 2-3 दिनपछि पानी रोके नै हुन्छ। नत्र दसैँ बेला त हिले दसैँ भइहाल्यो नि फेरि। हेर्न तपाईँ दसैँ बेला पानी पऱ्यो भने त हेर कति कालो छ, अँध्यारो छ, हेर आकाश हेर कालो है, अँध्यारो छ क्या। पुरा डेन्जर पानी पर्ला जस्तो क्या। पानी पर्छ होला हेर न है, पुरै अँध्यारो। म त फेरि अब भनौँ न 10 बजीतिर त म त फेरि एयरपोर्ट जाने काम छ। अब भनेपछि भिजेला जस्तो छ हौ म। पानी पर्ला र त्यतिखेरसम्म त्यो पनि हेरौँ न होइन। ठिक छ ल, पानी परे पर्छ के अन्त। अब जय शम्भो बम बम भोले। लगभग भिडियो पनि धेरै पछि बनाएको छ है। उसो त त्यति नबोल्ने मान्छे आफू बोल्नै आउँदैन है, अब के गर्नु, अलिअलि हल्का फुल्का बोलिन्छ भनौँ न। आइसक्यो नि, हेर न आकाश कति कालो छ। ओइ मैले त्यही भएर तिमीलाई अघि ज्याकेट लगाऊ भनेको के।
नला भनेर।
अनि यो बाटो नि वान वे हो। यहाँ बेला बेलामा पास थापिरहेको हुन्छ मामाहरूले यहाँनिर। प्राय मान्छेहरूलाई भनौँ न सबलाई हतारै हुन्छ। अरू कति घुम्दा त केही फरक पर्दैन नि होइन।
पानी पर्दैन, पानी पऱ्यो बाबा।
अँ, पानी पऱ्यो, ठिक छ। रेनकोट पनि लिएर आएको छैन, बुढाबुढी भिजी नै भयो। ओहो, उताबाट घुमेर जानुपर्ने है। होइन, अब ठिकै छ, यताबाट घुमिदिउँला नि त, के छ र। गफबरिया सुरुमा त सिधै पो आइएछ क्या। हल्का फुल्का सिमसिम पानी परेछ, पानी त ठुलै पर्छ, ठिक छ। अब भाइजर लगाएको छैन, अब हावाले प्रब्लम कतिको दिएको छ है थाहा छैन। अब फेरि भाइजर लगाएर चलायो भने केही देखिँदैन मेरो, किनभने मेरो ब्ल्याक भाइजर हो नि त, त्यही भएर ब्ल्याक भाइजर भएपछि त अब लगायो भने केही देखिँदैन। पुरा भाइजर फुल ओपन गरेर चलाइरहेको छु, साउन्डमा कतिले डिस्टर्ब गर्ने हो फेरि है। अब यो गल्लीबाट छिरौँ न होइन, किन उताबाट जानु। उताबाट अलि धेरै घुम्नुपर्छ क्या।
मन्दिर जाने हो।
अँ ल, हामी चाहिँ अब मैदेवी मन्दिर आइपुग्न लाग्यो। पुरा छुट्टै मजा आउने क्या है, यस्तो झिलिमिली देख्यो भने। मन्दिर त जामै रहेछ भनौँ न होइन।
लाइन
अँ, बाइक पार्किङ गरौँ। ए अँ ठिकै हो, ल जा। अँ, मन्दिरमा खासै त्यति जाम त छैन रहेछ होइन। त्यही पनि रमाइलो छ भनौँ न।
जुत्ता चप्पल राख्ने ठाउँ। ए क्या दामी क्या है अब। मेरो बुढी चाहिँ पुरा पूजा सामग्री रेडी गर्दैछन्। गाइस हेर्नु न अब। हामी चाहिँ पिपल पूजा गर्नु पर्यो। मन्दिर दर्शन पनि गरियो, अब चाहिँ लाग्ने हो।
कति रहेछ चार्ज?
20 रुपिस। ठिकै हो। ल अब चाहिँ हामी लाग्यौँ। खै खै। अब चाहिँ भाइजर बन्द गर्नु पर्यो, साउन्ड कस्तो आउँछ है। यतिकोमा त हल्का देखिन्छ नै।
यो के सुविधा नि, फोहोर सबै रोडमा
होइन, यहाँ लिन आउँछ नि त। पानी चाहिँ सिमसिम परेको थियो, हरायो जे होस् राम्रै भयो। यता नि टन्नै लाइन छ। ए नक्साल भगवती माता रक्षा गर्नु। ओहो, पन्जा त खल्तीमा छ। होस्। श्री गणेशाय नमः। ल भागवती माता जय होस्।
तिहार आयो।
हामी यो मन्दिर पढाएर सोझै आएको थियो है।
अँ।
आएन।
पोहोर म अफिसको बहिनीसँग आएको थिएँ, उतैबाट ड्युटी गरेर राति नै आएको थिएँ क्या। घाम लाग्यो, अब चाहिँ उज्यालो उज्यालो भएर आउनु थाल्यो। अन्त अघि त कस्तो अँध्यारो थियो भने बाबा, ठुलो पानी पर्ला जस्तो क्या। धन्न बादल सेतो सेतो भएर आउनु थाल्यो अब चाहिँ।
तरकारी लानु पैसा ल्याएको छैन होला है?
लिएर आएको छु। तरकारी बजार जाने भने?
हँ?
तरकारी बजार जाने भने?
कस्तो छ त्यहाँतिर भने?
तरकारी त अब त्यही फ्रेस त सम्झिने पानी छम्किने हो, किनभने अब आउनु पर्ने बाटो जति सबै बन्द छ, प्रायः खोलेको छैन। त्यो अब ओइलेकोहरू हुन्छ। पहिला त यतिखेर पनि बाटो पुरै जामै हुन्थ्यो यता, अहिले बिस्तारै बिस्तारै मान्छे कम भइसके। त्यति जाम छैन भनौँ न। के दुध लाने हो?